नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे हुनुहुन्छ। राजेन्द्र पाण्डे पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री बागमती प्रदेश, त्यस्तै गरी धादिङ क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँ बडो निडर र प्रष्ट आफ्ना धारणाहरू राख्न सक्ने नेताको रूपमा चिनिनुहुन्छ। उहाँसँग आज हामी आज संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रम र त्यसका वरिपरिका घटनाहरूको बारेमा प्रश्न गर्नेछौँ। त्यस्तै गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा छानबिनको दायरामा लिएर आउने प्रतिपक्ष अडान र त्यो हुनै नदिने किसिमको सत्ता पक्षको अडानका बारेमा प्रश्न गर्नेछौँ। त्यस्तै गरी उपेन्द्र यादव सत्तामा हुँदा सत्ताकै धरापमा परेको, माधव नेपाल पर्न सक्ने सम्भाव्यतामा पर्दा पर्दै बचेको र अझै पनि त्यो सम्भाव्यताबाट बचि नसकेको भन्ने सन्दर्भका प्रश्नहरू आज हामी गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। पाण्डेजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न नै आज राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भयो। यो कार्यक्रम पनि अवरुद्ध हुन्छ कि प्रभावित हुन्छ कि हिजो अस्तिको घटनाक्रमले भन्ने आशंका थियो, तर त्यो भएन। जसरी प्रस्तुत भएको छ, यो प्रस्तुत भएको नीति तथा कार्यक्रम र परिवेशका बारेमा संक्षेपमा टिप्पणी कसरी गर्नुहुन्छ?
अब एक त अब यो नीति तथा कार्यक्रम नेपाली काङ्ग्रेसका साथीहरूले लामो समयदेखि यो सहकारी ठगीसँग गाँसिनु भएको छ। हाम्रो अहिलेको गृहमन्त्री, उहाँको यो सहकारी ठगीसँग गाँसिएको विषयलाई छानबिन आयोग, छानबिन कमिटी बनाउनु पर्यो, हो बनाउनु पर्यो भनेर उनीहरूले बार बार भनिरहे र त्योबाट बच्नको लागि सरकारले अघिल्लो हाउस पनि हतार हतारमा बन्द गर्यो र यो हाउस पनि सुरु भएको पहिलो दिन नै नेपाली काङ्ग्रेसका साथीहरूले हाम्रो माग जस्ता तस्तै जीवित छ र यसको निरूपण नगरिकन अगाडि बढ्नै सक्नुहुन्न भन्ने खालको कुरा राखेका थिए।
संसदीय समिति, छानबिन समिति,
त हामीले पनि उहाँहरूलाई सल्लाह पनि दियौँ, उहाँहरूले पनि धेरै कन्सल्टेसन गर्नुभयो होला। राष्ट्रपति भनेको देशकै साझा नेता हुन्, होइन, साझा मान्छे हुन्, संस्था हो।
संस्था,
उनले सरकारको तर्फबाट ल्याएको प्रस्ताव पढिदिने मात्रै हो। त्यसो भएको हुनाले यसमा यो नीति तथा कार्यक्रम प्रस्तुत गर्ने मामलामा चाहिँ डिस्टर्ब नगर्दा राम्रो हुन्छ भनेर हामीले नि सल्लाह दियौँ। उहाँहरूलाई पनि त्यो ठिकै लाग्यो र आज नीति तथा कार्यक्रम पढ्न दिए र त्योभन्दा पछाडिको दोस्रो सेसनमा अब बाँकी कुरा चाहिँ सहकारी ठगी प्रकरणका सम्बन्धमा त्यो कमिटी संसदीय छानबिन समिति नबनाएसम्म हामी छोड्दैनौँ भनेर उहाँहरूले अवरोध
धन्यवादको प्रस्ताव चाहिँ को कार्यक्रम पनि अगाडि बढेन
पास हुन सकेन, त्यो अगाडि बढेन। त्यो एक ढङ्गले संसद गतिरोधको अवस्थामा छ।
अवस्थामा छ। तर अब यो नीति तथा कार्यक्रमका बारेमा टिप्पणी गर्नु पर्यो।
यही गतिरोधकै अवस्थामा पनि नीति तथा कार्यक्रम आयो। सबभन्दा पहिले त यो नीति तथा कार्यक्रमको बारेमा सत्तामा भएका पार्टीहरू एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, त्यही राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा पनि भनौँ न,
एकीकृत समाजवादी, रासोपा, अहिले थपिएको नयाँ,
हिजोसम्म त अहिले थपिएको किन भन्नु पऱ्यो, हिजोसम्म त ऊ नै छन् नि, होइन, उपेन्द्र यादवै थिए नि उप प्रधानमन्त्री सहित। त यी उहाँहरू को कोले सल्लाह गर्नुभयो, दुईवटा पार्टी सल्लाह गर्नुभयो होला। तर मलाई के लाग्छ भने अरू कसैसँग सल्लाह भएन।
सबैलाई सल्लाह भएन।
हाम्रो पार्टीसँग मैले हाम्रो अध्यक्षसँग सोधेँ, सल्लाह भयो भने सल्लाह भएन। अब त्यसमध्ये नै हामी नीति त यो कोलिएसन कल्चर भन्छ नि, संयुक्त सरकार चलाउने कल्चर हामीसँग भएन। र जुन
भनेको तपाईँलाई हेपेको चाहिँ प्रश्न देखियो। अरू अरू सहयात्री दलहरू, सहकर्मी सहयात्री दलहरूलाई हेपेको, व्यवस्था गरेको नभने पनि वास्तव व्यवस्था गरे पनि फरक पर्दैन भन्ने कहीँ न कहीँ त्यो खालको भावना देखियो यसमा।
अब हो व्यवहारले त्यसै भन्यो, व्यवहारले त्यसै भन्यो। र किनकि उहाँहरूले 2-3 दिन अगाडि प्रधानमन्त्रीसँगै हामीले भेटेका थियौँ। उहाँलाई भेटेर हामीले बजेट निर्माणमा सांसदहरूको भूमिका हुनु पर्यो है, अघिल्लो वर्ष पनि तपाईँले उत्तर दिनुभएको थियो बजेट पास गर्ने दिन, म आउँदो वर्षदेखि चाहिँ सांसदहरूको भूमिका हुने व्यवस्था गर्छु। एउटा टाइपिस्टले योजना हाल्न सक्छ, तर निर्वाचित सांसदले चाहिँ योजना हाल्न सक्दैन।
सांसदले ठिक हो,
किनकि फेरि हाम्रो देशमा जनतामा ल मेकरको मात्रै हैसियतमा हामीलाई लिँदैनन्। जनताले विकासको एजेन्टको रूपमा पनि हामीलाई लिन्छन्।
विकास कार्यकर्ताको रूपमा
उनीहरूको गाउँमा बाटो छैन, बाटोमा पैसा ल्याइदेऊ भन्छन्, स्कुल छैन स्कुल बनाइदेऊ भन्छन्, बिजुली छैन बिजुली ल्याइदेऊ भन्छन्, पिउने पानी छैन पिउने पानी ल्याइदेऊ भन्छन्, क्याम्पस बनेको छ स्वीकृत भएको छ भवन छैन भवन बनाइदेऊ भन्छन्। यो हो एकदम एकदम त्यस्तो छ, हो त्यस्तो छ।
चुनावमा जाँदा पनि यो भयो भने मात्रै भोट हाल्छौँ भन्छन्, भएन त्यस कारण भोट हाल्दैनौँ भन्छन्,
अब त्यो जनताको बिचमा निर्वाचनमा जाने प्रतिनिधिले तिम्रो स्कुल बनाउँदिन, बाटो बनाउँदिन, पिउने पानी ल्याउँदिन, बिजुली बाल्दिन, भोट चाहिँ मलाई हालिदेऊ भनेर त कसैले भोट हाल्दैन।
कानुन मात्रै बनाउँछु भन्दा ठिक हो, ठिक हो।
त्यसो हुनाले जनताको हो र त्यस्तो अवस्थामा जो जनताको बिचमा हामी गएको छौँ र हामीले जनताको बिचमा केही काम गर्नै पर्छ र त्यो काम गर्ने सिलसिलामा पनि हाम्रा त्यो फिल्डका के समस्या छ त्यो हामीलाई थाहा हुन्छ कि यहाँ टाइप गर्नेलाई थाहा हुन्छ?
एउटा विरोधाभासपूर्ण परिस्थिति त्यो छ। शक्तिशाली नेताहरूकोमा धेरै बजेट पर्ने, अलिकति कम बोल्ने अथवा अलिकति एउटा स्तरीयतामा बस्ने मान्छेहरूकोमा चाहिँ नहालिदिने परिस्थिति छ।
बजेट नहाल्ने र त्यो नहाल्ने मात्रै होइन, बजेट हाल्दा पनि त्यो सांसदहरूको सल्लाहमा हाल्ने होइन, उहाँहरूलाई कहाँबाट के इन्फर्मेसन आएको छ, कसले खुसी बनाउँछ त्यो ढङ्गले छ। त्यसो हुनाले यो बजेट, यो नीति तथा कार्यक्रम वास्तवमा भन्नु चाहिँ 7-8वटा बुँदा अघिल्लै वर्षको कपी पेस्ट छ, केही नयाँ कुरा छैन, उही उही सार्या छ एउटा कुरा।
नयाँ चाहिँ यो चाहिँ ठिक लाग्यो भन्ने के फेला पार्नुभयो तपाईँले?
मैले चाहिँ धेरै पटकसम्म आवाज उठाइरहेको होइन, र यसको एउटा जिरो लेभलबाट उठान गरेको हुनाले बुढी गण्डकी आयोजनाको बारेमा, बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको सन्दर्भमा चाहिँ त्यो निर्माण कार्य अगाडि बढाइनेछ।
आयोजना चाहिँ अगाडि बढाउने भने यो त पटक पटक आएको छ, निर्णय आएको छ, कहिले कम्पनीमा लगिया छ, कहिले गेजुवालाई दिएको छ।
तर यस्तो छ,
यो त
आएको छ, तर शब्दको हिसाबले अघिल्लो वर्षको उसमा फिल्ड कार्यालय सुरु गरिनेछ भनिएको थियो। त्यो फिल्ड कार्यालय यिनै गएर प्रधानमन्त्री पुष्पकमल दाहाल गएर उद्घाटन गरेर आए साउन महिनातिर। त अहिले चाहिँ कमसेकम निर्माण कार्य अगाडि बढाइनेछ भने हुनाले अलिअलि थोरै आशा लाग्दो कुरा, त्यो चाहिँ नेपालको एउटा ठुलो प्रोजेक्ट पनि हो।
आशा चाहिँ अलिक बढी गौरवको मात्र नभएर त्यो एउटा परिवर्तनकामी एउटा आयोजना हुनसक्छ, त्यो गर्नै पर्ने कुरा थियो।
एकदम एकदम त्यो चाहिँ वास्तवमा भन्नु अस्ति यो सुनकोशी मरिन डाइभर्सन त्यो ब्रेक थ्रु भयो, त्यसले सुनकोशीको पानीलाई अब सर्लाही, महोत्तरी होइन,
गर्नु बागमती मरिनमा लगेर बागमती।
धनुषा लगायतका विभिन्न जिल्लाहरूमा सिँचाइ गर्न सकिने भयो। त्यो एउटा ठुलो राम्रो कार्यक्रम हो भन्छु म त्यो है। 13 किलोमिटर टाढाबाट पानी ल्याएर गर्ने स्थिति हो। त्यस्तै यो गेम चेन्जर प्रोजेक्ट हो यो बुढी गण्डकी। त्यो झन्डै 40-42 किलोमिटरभन्दा बढी लामो ताल बन्छ, जल यातायात हुन्छन्, मत्स्य पालन गर्न सकिन्छ, पर्यटकीय एउटा गजबको केन्द्र बन्छ, एउटा ठुलो ताल बन्छ। त्यस हुनाले त्यो एउटा यो बिजुली उत्पादन गर्ने मात्र होइन, त्यो मल्टिपर्पज बहुउद्देश्यीय प्रोग्राम बन्न सक्छ र यसले लाखौँ मान्छे रोजगारी सिर्जना गर्न सक्छ। त्यस हुनाले त्यो चाहिँ धेरै पहिलेदेखि यो 2000 यो चाहिँ 66-67देखि नै हामीले चाहिँ यो हुनुपर्छ भनेर जोड गरिरहेको थियौँ। विद्युत प्राधिकरणको एउटा घर्रामा प्रारम्भिक सर्वेक्षण भएर बसेको थियो, त्यो कुरालाई हामीले जोड गऱ्यौँ र अब कमसेकम यहाँ पुगेको छ। हेरौँ अब यो होइन यो कुरा फेरि
अब सुरु भएपछि नि 20औं वर्ष जाने त होला, फेरि अरू अरू आयोजनाहरूको ढाँचा हेर्दा त फेरि
यो त नीति तथा कार्यक्रमको कुरा भयो, अब बजेटमा रिफ्लेक्ट हुनु पर्यो नि त, बजेट पर्छ कि पर्दैन त्यसमा थाहा हुन्छ,
ठिक हो, कसरी हुन्छ भन्ने कुरा पनि छ। ठिक छ पाण्डेजी, अब यो तपाईँले अघि भन्नुभयो कि यो संसदमा आज प्रस्तुत भएको नीति तथा कार्यक्रमको धन्यवाद प्रस्ताव पनि अगाडि बढेन होइन, अवरोध त फेरि निरन्तर भयो।
बढेन।
अब यसमा चाहिँ संसद अवरोध जसरी भइराखेको छ, यसमा अर्घे ल्याई, धिङ न्याय, हट अथवा यो यस्तो खालको प्रतिकूल परिस्थिति सिर्जना गर्नमा अर्घे ल्याई चाहिँ कसको देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ, एमाले प्रमुख प्रतिपक्षी थियो केही समय अगाडि, उसले सुनकाण्डको छानबिन समिति बनाउनुपर्छ भनेर आवाज उठायो। उसले सुनकाण्डको छानबिन समिति। हामीले त्यति बेला भन्यो किन पर्छ र, पुलिसले छानबिन गर्ने हो, पुलिसले छानबिन गरिरहेछ होइन, पुलिसले छानबिन गरिरहेछ।
गरिहाल्छ नि भन्ने भयो। हो, त्यसमा पत्याइँदैन भन्नुभयो उहाँहरूले।
अन्ततोगत जे जे समिति बनायो भने छानबिन त त्यही पुलिसले गर्छ, अरूले त गर्दैन।
बुझाउनु पनि त्यही हो।
किन गर्नु पर्यो भनेर हामीले भन्यौँ, उहाँहरूले मान्नु भएन। अन्तिममा प्रधानमन्त्री यिनै पुष्पकमल दाहाल थिए, उनीहरूले नै बाध्य भएर स्वीकार गर्नु पर्यो र समिति बन्यो होइन। अस्ति त्यसमा चाहिँ समिति बनाउन उपयुक्त हुने होइन। अब आज आएर चाहिँ त्यतिमा त त्यसमा त अझ एउटा आयोगैको हैसियतमा बनेको थियो होइन, बनेको थियो।
पूर्व न्यायाधीशको अध्यक्षतामा
आज आएर संसदीय छानबिन माग्यो, आयोग पनि होइन। र फेरि यो म तपाईँलाई बताउँ, यो रवि लामिछानेजीको बारेमा क्वेसन उठ्यो, दुई तिनवटा कुरा रहस्यमय छ। एउटा कुरा उहाँलाई दोहोरै दोहोरै गृहमन्त्री नै किन हुन मन लाग्यो होइन, त्यो गृहमन्त्री भन्दा अरू अर्थै मन्त्री भन्नुहोस्, परराष्ट्र मन्त्री भन्नु, यस्ता यो राष्ट्रिय महत्त्वको अन्तर्राष्ट्रिय महत्त्वको मन्त्रालयहरू
उहाँको दाबी अनुसार त्यो एकदमै जनताका दैनन्दिन समस्याहरूमा सम्बोधन गर्ने धेरै कुराहरू सेवा गर्नको निम्ति अनुकूल मन्त्रालय छ, त्यसकारण त्यहाँ जान चाहेको उहाँले त्यो दाबी गरिरहनु।
त्यो दाबी छ। के परिवर्तन पाइया छ त? रविजी त्यहाँ पुगिसकेपछि यो अहोरात्र ओभरनाइट के परिवर्तन भयो त? के हो? अब चोरी चकारी गर्ने मान्छे सबै पक्राउ परे।
छानबिनको पूर्व पुराना पार्टीका नेताहरू पुरै भ्रष्टाचारमा डुबेको, देश सत्यानाश पारेको र छानबिनको निम्ति हामी गएर त्यहाँ छानबिन गर्छौँ भन्ने उहाँको दाबी थियो।
हो हो हो।
र एउटा गजबको एउटा दुनियाँले देखे बुझेको र एउटा चर्चित एउटा उहाँको भनाइ छ, 3वटा मात्रै फाइल खोल्ने हो भने अधिकांश नेताहरू जेलभित्र पर्छन्, त्यसका निम्ति मुटु भएको नेतृत्व चाहिन्छ भन्ने उहाँ थियो, उहाँले भन्नुभएको थियो।
होइन, त्यो उहाँलाई फाइल खोल्नलाई कसले छेकेको छ त? 3वटा, 15वटा, 18वटा, 20वटा, जति जतिवटा फाइल खोल्नु पर्ने खोले भइगयो नि त, कसले छेकेको छ? उहाँ त गृहमन्त्री ठाउँ त दोहोऱ्याएर पाउनु भएको छ। र केपी ओली एमालेको अध्यक्षको एकदम राम्रो आशीर्वाद पाउनु भएको छ, पछाडिबाट चाहिँ उहाँले आशीर्वाद दिनुभएको छ, त अगाडिबाट म छु भनेर। अब त्यो म छु चाहिँ कति दिन भन्ने हो थाहा छैन, आशीर्वाद दिनुभएको छ। प्रधानमन्त्रीले उहाँलाई लागेको आरोपै होइन नि त्यो भनेर जिम्मा लिनुभएको छ। आइजिपीले गएर संसदीय समितिमा गएर होइन उहाँको बारेमा चाहिँ कुनै अभियोगै छैन भनेर दिनुभएको छ। यी सबै घटनाक्रम हेर्दा उहाँले डराउनु पर्ने कुरा त के छ र? तर
अहिले पछिल्लो चरणमा त बरु के आरोप लाग्यो भनेदेखि केही फाइल त उहाँले बरु लुकाउन थाल्नुभयो भन्ने सम्मको आयो अहिले त।
हो अब के देखियो त?
छानबिन आयोगको प्रतिवेदन नै कार्यान्वयनमा लग्नुको साटो त्यसलाई उहाँले लुकाउनु भयो भन्ने सम्मको आरोप लाग्न थाल्यो।
त्यो त पोखरा महानगरको प्रतिवेदनै होइन, महानगरमा जनताले उजुरी हालेको, महानगरले छानबिन गरेको, रिपोर्टमा उहाँको नाम पनि देखिएको, त्यो पनि कुरा छ। रूपन्देही बुटवलमा हो हो हो
रिपोर्ट बाहेक एउटा निवेदन नै उहाँले हस्ताक्षर गरेको भन्ने संसदमा पनि कुरा उठिराखेको छ। तपाईँकै पार्टीको त्यहाँ मेयर हुनुहुन्छ, उहाँहरूले गरेको छानबिन, उहाँको मतलब उहाँको संस्थाले गरेको छानबिनले त्यो भनिराखेको छ।
हो,
तपाईँको सूचना के छ? त्यो केही छ?
त्यो पनि सरकार हो,
स्थानीय सरकार
उहाँ पनि सरकार हो, अहिले सङ्घीय सरकारमा हुनुहुन्छ, त्यो पनि सरकार हो। एउटा सरकारले छानबिन गरेर एउटा लेभलको उहाँको त्यो अपराध हो भनेर पनि पत्ता लगाएको छ। बुटवलमा भएको जिल्ला प्रहरी कार्यालयमा उहाँको बारेमा छानबिन गरेर रिपोर्टै तयार छ। यतातिर प्रचारबाजी छ, उहाँको बारेमा केही छँदै छैन। केही छैन भने डराउनु किन पर्यो त? म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। केही समय अगाडि जनार्दनको बारेमा, जनार्दन शर्मा अर्थमन्त्री भयो बेला उहाँहरूको बारेमा कुरा उठ्यो, उहाँले राजीनामा दिनुभयो, छानबिन भयो, केही देखिएन। फेरि
अरू मान्छेहरू आएर त्यहाँ बजेट प्रभावित पारे भन्ने आरोप थियो त्यति बेला
थियो, उहाँ फिर्ता हुनुभयो फेरि अर्थमन्त्रीमा। योभन्दा पहिले एक समय हामीले अमेरिकाको केमिकल बैङ्कमा 26 लाख रुपियाँ पैसा राखेका छन् भनेर हामीले डाक्टर रामशरण महत अर्थमन्त्री हुँदा हामीले
भनेर अर्थमन्त्री डाक्टर रामशरण महतो आरोप लगाइयो। आरोप लगाएपछि त्यो छानबिनको दायरामा पर्नुभयो, राजीनामा दिनुभयो।
नै आरोप लगायौँ, एउटा केमिकल बैङ्कमा पैसा राखेको लिस्ट फेला पार्यौँ। ल भन्नुहोस्, तपाईँले कानुन मिच्नुभएको भए नि त कुनै पनि विदेशमा बसेर नेपाली नागरिकले कमाउँछ, ल्याएपछि उसले 3 महिनाभित्र मैले यति कमाएको छु, फलानु ठाउँमा छ भनेर जानकारी दिनुपर्छ उसले राज्यलाई।
सो घोषणा गर्नुपर्छ।
त्यो जानकारी उहाँले दिनु भएन। उहाँ आएर चुनाव लड्नुभयो, 48मा हार्नुभयो, योजना आयोगको उपाध्यक्ष हुनुभयो, 3 वर्ष खानुभयो, 51मा मध्यावधि चुनाव भयो, चुनाव लड्नुभयो, जित्नुभयो। र त्यति बेला एमालेको 9 महिने सरकार बन्यो, मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो। उहाँको नेतृत्वको सरकार ढलिसकेपछि शेरबहादुर देउवाको नेतृत्वको सरकारमा उहाँ फेरि अर्थमन्त्री हुनुभयो।
अर्थमन्त्री हुनुभयो।
त्यसपछि त्यो केमिकल बैङ्कको कुरा उठ्यो, उहाँलाई हामीले उठायौँ, तपाईँ एउटा अर्थमन्त्री, योभन्दा अगाडि पनि तपाईँ एउटा सामान्य जनता होइन, योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, तपाईँलाई यो नेपालको कानुन ज्ञान भएन, त नेपालको कानुन तपाईँलाई ज्ञान भएन, जानकारी भएन भने नि तपाईँ
उल्लङ्घन भयो, मुख्य कुरा त्यो हो, उल्लङ्घन भयो।
कारबाहीको भोगी हो। यद्यपि तपाईँले कमाएको पैसा त्यो बैङ्कमा भएको पैसा तपाईँकै हो, तपाईँले कुनै अपराध गरेर बदमासी गरेर कमा हो भन्दैनौँ हामी, त हो गर्नु भएन हो।
कानुनको परिपालना विधिसम्मत ढङ्गले भएन भन्ने त्यति बेला दाबी थियो।
त्यसपछि उहाँले राजीनामा दिनुभयो, 3 महिना खाली रह्यो, अर्थ राज्य मन्त्रीले चलाउनु भयो, प्रधानमन्त्रीले नि त्यो मन्त्रालय त जिम्मा लिनुभयो। अनि 3 महिनापछि त्यसको क्लियरेन्स गरेर फेरि उहाँ मन्त्री हुनुभयो। यो कुरा रविलाई पनि लागू हुन्छ। रविजीले पनि आफ्नो बारेमा छानबिन गर्नको लागि डराउनु पर्ने अवस्था छैन।
तर यसमा रविजीले नै बरु मैले बोल्न पाएँ भनेदेखि त बरु के के गरे गरे हुन्छ भने जस्तो भनेको बरुदेखि सुनिन्छ। प्रधानमन्त्री प्रचण्ड पनि अलिकति यसमा सफ्ट नै बुझिनुहुन्छ, सुनिनुहुन्छ। तर सबैभन्दा बढ्ता यसमा एमाले, केपी ओली, त्यसका प्रमुख सचेतक उहाँहरू एकदमै कुनै हालतमा हुँदैन, आत्महत्या गरे पनि हामी मान्नेवाला छैनौँ भने जस्तो।
त्यो कुराले मलाई के लाग्छ भने पोइन्ट अफ नो रिटर्न भन्छन् नि, हो, राजनीतिमा प्रयोग भइरहन्छ। पोइन्ट अफ नो रिटर्न संसदीय सिस्टममा कहिले पनि गर्नु हुँदैन, फर्कन नसक्ने गरी। अब उहाँहरूले सीमा नाघेर बोलिसक्नुभयो, प्रमुख सचेतकले त्यस्तै खालले कुरा गर्नुभयो। अब
उहाँहरूले छानबिन समिति होइन सरकार माग्नु भएको हो भन्ने शब्द प्रयोग गर्नुभयो भने
हो अब त्यसबाट के हुन्छ त? सरकार त कसैले मागेकै छैन नि। छानबिन समिति माग गर्दा मागेका छैन, राजीनामा मागेका छैन।
गृहमन्त्रीको राजीनामा पनि हामी माग्दैनौँ भन्ने छ। के अरे छानबिन समिति होस्, तपाईँहरूलाई डर छ यदि राजीनामा दिनुपर्छ भने त्यो पनि परेन भन्ने स्पष्ट उहाँले।
यद्यपि यो दुईटाको लडाइँमा हामी छैनौँ, एकीकृत समाजवादी पार्टी छैनौँ हामी, तर हो सत्तारूढ दल हो।
तर तपाईँ त सत्तारूढ दल हो नि आजका मितिसम्म, होइन पाण्डेजी?
त्यो भएको नाताले म त्यहाँ
तर तपाईँहरू कता कता तपाईँहरूको आवाज चाहिँ तपाईँ हुन त प्रखर मुखर भएर बोलिराख्नु भएको छ। तपाईँ सुरुमै पनि यो विश्वासको मत दिने बेलामा पनि प्रष्टै तपाईँले आलोचनात्मक ढङ्गले तपाईँले समर्थन गर्नुभएको हो। तथापि तपाईँको दल नरौबा कुञ्जरौबा अस्वस्थामा हतोहत भने जस्तो अवस्थामा किन छ?
होइन, त्यस्तो होइन। संसदीय छानबिनकै सवालमा म दलको उपनेता, मैले बोलेको कुरा त्यहाँ पार्टीकै बोली हुँदैन र प्रष्ट मैले प्रष्टै के भनेको छु,
त्यसमा विवाद भएन। तर यो छानबिन समितिका बारेमा स्पष्ट ढङ्गले हुनुपर्छ या हुनुहुँदैन भन्ने कुरा तपाईँहरूले
होइन मैले प्रष्ट के भनेको छु भने प्रमुख प्रतिपक्षले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखाएर समितिको माग गरिसक्यो, छानबिन समितिको माग गर्यो। सभामुख महोदय, तपाईँले यो वार्ताद्वारा, सार्थक वार्ताद्वारा यो समस्या समाधान गर्नुहोस् र संसद चल्ने स्थिति बनाउनुहोस् भने के त? सार्थक वार्ता कति बेला हुन्छ? जति बेला उनीहरूको माग पुरा हुन्छ त्यति बेला त्यो वार्ताले काम गर्ने हो। त्यस हुनाले हामीले प्रष्ट भनेका छौँ, यो एकदम एकदम समिति बनाउने कुरामा हामीले रवि लामिछानेजीलाई व्यक्तिगत ईर्ष्या गरे पनि होइन, केही पनि होइन।
तपाईँहरूको पार्टीको लाइन पनि त्यही हो,
व्यक्तिगत रविजीले यसबाट आफू क्लियर भएर झन् बढी जनताको माझमा यस्ता जाने मौका पाउनु भएको छ।
जाने मौका ठिक हो।
अरूले नमाग्दिए भयो भने उहाँ आफूले माग्नु पर्थ्यो।
तर त्यसलाई अब जसरी जोगाउने प्रयास सत्ता पक्षले व्यापक गरेको छ, अब आरोप त के भयो भने रवि लामिछानेले आफ्नो सत्ताको दुरुपयोग गरेर आफ्ना विपक्षमा भएका प्रमाणहरू समेत उहाँले त्यसलाई चाहिँ प्रभावित पार्ने काम गर्नुभयो भन्ने सम्मको आरोप अहिले पछिल्लो चरणमा थपिएको छ।
छ।
कतिपय संस्था, व्यक्ति, सरकारी व्यक्ति के अरे पदमा भएका व्यक्तिहरूलाई दुरुपयोग गर्यो भन्ने समेतको आरोप लगाएको अवस्था छ। जे होस्, प्रतिपक्षमा भएका दलहरू एकमुखमा त्यो कुरा मागिराखेको अवस्था छ। सत्तारूढ दलहरूमा पनि नेकपा एमालेको बाहेक रासोपाको त अझ पछाडिका रविजी बाहेकका व्यक्तिहरू अलि बढ्ता कम नै बोलेको जस्तो सुनिन्छ।
यो परिदृश्यमा सरकारले जतिसुकै यो धिङ्नाइ गरे पनि अन्तत्वगत्वा यो छानबिन समिति बनाउनु पर्ने बाध्यात्मक अवस्था पुग्छ अथवा प्रतिपक्ष घुँडा टेक्छ, यसमा के?
नपुगिकन सुखै छैन, नपुगिकन सुखै छैन। प्रतिपक्षको मैले उहाँहरूको कुरा सुन्दा पनि हामी कुनै हालतमा पनि पछाडि हट्नेवाला छैनौँ। हामीले राजीनामा मागे होइन, हामीले समिति, छानबिन समिति माग गरे हो। सरकार हद्दै भए नकचरो भएर के गर्न सक्छ भन्दा अहिले अध्यादेशबाट बजेट ल्याउन सक्छ, अहिले हाउस बन्द गर्न सक्छ, अध्यादेशबाट बजेट ल्याउन सक्छ। यो गर्दा कसको बेइज्जत हुन्छ त्यो उनीहरूले नै जान्ने कुरा हो। हामीले त एउटा इस्यु राख्यौँ, त्यहाँबाट नि अझ अझ उत्ताउलो हुँदै जाने हो भने केपी ओलीजी त अगाडि पनि संसद विघटन गरिसकेका मान्छे हुन्। प्रचण्डको काँधमा बन्दुक राखेर विघटनको बन्दुक पड्काउन पनि सक्छन्। यो भए पनि यो सबै कुरामा बेहोर्न तयार छौँ भनेर साथीहरू उभिएको देख्छु म। उहाँहरूको यसो प्रस्तुति, उहाँहरूका भनाइहरू सुन्दाखेरि म त्यस्तो देख्छु। त्यसो हुनाले यो समिति नबनाइकन उम्कने ठाउँ छैन।
अब यसमा यो प्रकरणमा यो रवि लामिछानेको एउटा व्यक्तिगत पाटो एउटा छ, अर्को चाहिँ सहकारीमा अरबौंको निक्षेप, हजारौं सहकारीहरूले जनताको निक्षेप डुबाएको अवस्था छ, त्योलाई सम्बोधन पनि गर्नुपर्ने आवश्यकता छ भने एउटा छानबिनकै जिम्मेवारीमा प्रमुख नेतृत्व गर्ने एउटा गृहमन्त्री पद छ होइन।
एकदम
गृह मन्त्रालय अन्तर्गत नै कैयन प्रहरी, सरकारी वकिलको कार्डले लगायतले छानबिन गर्ने र यो अभियोजन गर्ने, ठिक बेठिक छुट्याउने सबै काम गर्नुपर्ने हुन्छ। भनेपछि गृहमन्त्रीको नेतृत्वमा बसेको व्यक्ति चाहिँ त्यो त्यस्ता खालका कुराहरूबाट प्रभावित हुनुहुँदैन भन्ने सिद्धान्तको हिसाबले स्वार्थ बजानको सिद्धान्त पनि आकर्षित भयो भन्ने पनि कतिपय विद्वानहरूले त्यसलाई भनिराखेको अवस्थामा प्रतिपक्षले त हामीसँग प्रमाणै छ, हामी रविजीले चुनौती दिनुभयो, गगनजीले चुनौती फेरि फिर्ता गर्नुभयो, त्यो चलिरहेको यो परिप्रेक्ष्यमा चाहिँ सहकारीका जुन निक्षेपकर्ताहरू छन् जसको अरबौँ रुपियाँ डुबेको छ, यस्तै परिस्थिति भयो, तानातान भयो, सत्ता र प्रतिपक्षको कुराले कुरा त्यो अलिकति डिटेल भयो भने त्यो चाहिँ मान्छेको यसै त कैयन कुराहरूबाट जनताको निक्षेप डुब्ने गरेको छ अगाडि भ्रष्टाचारले। अब विदेश जाँदाखेरि पनि मान्छेले अर्काको पैसा खाइदिन्छन्, जनताको पैसा खाइदिएकै छन् दलालहरूले। अब यो सहकारीका धेरै मान्छेहरूले पनि खाइदिन सक्ने सम्भाव्यताको बिचमा चाहिँ यो जनताको पैसा डुब्ने चाहिँ कतै त्यो अवस्था त आउँदैन, तपाईँलाई के लाग्छ?
यस्तो छ, मैले के लाग्छ भने अहिले यो नीति तथा कार्यक्रममा पनि यसको बारेमा राम्रोसँग प्रस्तुत हुन सकेन। यो नीति निकाय गठन गर्नेसम्म भन्यो।
बेग्लै निकाय गठन गर्ने भन्ने सम्म कुरा भएको छ।
प्रमुख रूपमा चाहिँ के हो त भन्दा अहिले देशको अर्थतन्त्रमा परेको समस्याको बारेमा यसले राम्रोसँग बोल्दै बोलेन। अर्थतन्त्रमा परेका समस्याहरूमध्ये एउटा ठुलो समस्या सहकारी भयो।
हो हो,
त्यो झन्डै झन्डै 5 खर्बभन्दा बढी पुँजी परिचालन भएको छ सहकारी क्षेत्रबाट। 60 लाख मान्छे यसका सदस्य छन्। अब त्यो 60 लाख त यसका सेयर होल्डर छन्। अब हुन त सहकारीको सिद्धान्त अनुसार सेयर होल्डरले मात्रै लोन लिन पाउँछ, तर पनि तपाईँले लोन लिन जानुभयो भने अहिले भर्खर सहकारीको सदस्य बनाइदिएर अहिले भर्खर दिने पनि चलन छ। र धेरैभन्दा धेरै मान्छेहरूले यसमा डिपोजिट राखेका छन् र त्यो अलिअलि ब्याज बढी पाउँछ भन्ने आशाले पनि राखेका होलान्। त्यो अब लोभ पनि भयो।
त्यही लोभमा बढी तानेर जम्मा गरेर दुरुपयोग हुने काम पनि भइरहेछ।
हो बैङ्कको पैसा झिके, त्यहाँ ब्याज कमाउँथ्यो, यहाँ ल्याए। अब यहाँको मेकानिजम असाध्यै कमजोर मेकानिजम हो सहकारीको, एकदम एकदम कमजोर भयो।
कमजोर छ, नियमन चाहिँ एकदमै कमजोर छ।
र हुँदाहुँदै यति ठुलो राष्ट्र बैङ्कसँग हामीले 100वटा वाणिज्य बैङ्कहरूको कन्ट्रोल गर्न राष्ट्र बैङ्क सक्दैन, उसँग तागत छैन हामी कुरा गर्दा पनि। अब यो त 32,000, 30-32 हजार प्रारम्भिक संस्था छन्। बचत तथा ऋणको मात्रै काम गर्ने नै 14,000 जति छ, होइन, 13-14 हजार। यो 13-14 हजारलाई कन्ट्रोल गर्ने 7वटा प्रदेश सरकारलाई पनि जिम्मा दिएको छ, त्यो 753वटा पालिकालाई पनि जिम्मा दिएको छ। तर सबै ठाउँमा भर्खरै बनेको संरचना हो नि, कमजोर मेकानिजम छ, कानुनी बन्दोबस्त कमजोर छ र उनीहरूलाई कसरी कारवाही गर्ने, कसरी यसलाई ट्र्याकमा ल्याउने भन्ने खालको कुरा पनि समस्या छ। त्यसो हुनाले सङ्घीय सरकारले कानुनद्वारा एउटा बलियो कानुनद्वारा यो अनुगमन गर्नेदेखि लिएर गएर जसरी राष्ट्र बैङ्कले अरू बैङ्कहरूलाई कन्ट्रोल गर्छ त्यस्तै गरी अहिले यो यसमा कर्मचारी नै नभएको 10-15 जना पनि कर्मचारी नभएको सहकारी रजिस्ट्रार कार्यालयले हेर्नु परेको छ। त्यो कार्यालयको तागतले क्षमताले धान्दैन। यसलाई बलियो मेकानिजम, एउटा बलियो मेकानिजम बनाउने, यसको अनुगमन गर्ने। हुन त यसका केन्द्रीय सङ्घहरू पनि छन्, त्यसले पनि अनुगमन गर्ने भन्छ। साधारण सदस्य, सेयर सदस्य आफैले कन्ट्रोल गर्ने संस्था हो यो भन्छ। त्यो भएन, त्यो बाटोबाट भएन। अब सहकारी एउटा राम्रो अभियानको रूपमा गएको थियो र हाम्रो घरमा थन्केको, हाम्रो गोजीमा थन्केको, सिरानीमा थन्केको पैसालाई बाहिर बजारमा हो, बजारमा ल्याएर हो, बजारमा ल्याएर चाहिँ जनताको हितमा, राष्ट्रको हितमा विकास निर्माणको कामदेखि रोजगारी सिर्जना गर्ने सम्म सबै काममा लगाएको थियो।
समूहको यो हितमा प्रयोग गर्न सक्ने परिस्थिति थियो।
यसले राम्रो काम गरेको थियो, त्यो काममा असफल भएको छ। र यसलाई चाहिँ एउटा मेकानिजम पनि बनाउनु पर्यो, अनुगमनको कन्ट्रोल गर्ने मेकानिजम आवश्यक पर्यो। र सँगसँगै अहिले भएको ठगीको बारेमा चाहिँ राज्यले एउटा निश्चित फन्ड क्रिएट गरेर यो सहकारी ठगी कमसेकम यो लेभलका सम्म एउटा सानो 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 पुँजी दिने अत्यन्त गरिब परिवारका मान्छेहरूको एउटा लेभलसम्मको समस्या चाहिँ समाधान गर्नुपर्छ।
म फेरि पनि आउँछु छोटो विश्राम पछाडि। दर्शकबिन, सिधा प्रश्न अझै जारी छ, हामीसँगै रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। पाण्डेजी, अहिले गृहमन्त्रीलाई छानबिनमा ल्याउने अथवा छानबिनको दायरामा लग्ने सन्दर्भमा यतिका प्रश्नहरू उठिसके पछाडि उहाँले मेरो केही पनि छैन, त्यसकारण म छानबिनमा जानै पर्दैन भन्ने उहाँको अडान हट छ। होइन, तपाईँको देखिसक्यो, तपाईँको प्रत्यक्ष संलग्नता तत्काल पुष्टि नभए पनि तपाईँ संलग्न भएको कम्पनीमा करोडौँ रुपियाँ लगेर त्यहाँ खर्च भएको र त्यो पैसा चाहिँ जनताको थियो, त्यसकारण तपाईँ उम्किन पाउनुहुन्न भन्ने एउटा मत छ। त्यस हिसाबले चाहिँ यो सत्तारूढ दलहरू चाहिँ जसरी झस्किएको, तर्सेको, त्यसबाट बचाउन खोजेको, बच्न खोजेको देखिएको छ। उहाँहरूलाई के लाग्छ कि, तपाईँहरूलाई के लाग्छ कि होइन यदि छानबिन भयो भने रविजी पर्नुहुन्छ भन्ने हिसाबले तर्सेको हो के अथवा के हो?
अब मलाई के लाग्छ भने रविजीले झस्किनु पर्ने कारण के त? रविजीलाई थाहा छ उहाँले कुन कुन सहकारीबाट कति कति पैसा ल्याउनु भयो, उहाँ आफैलाई थाहा छ। उहाँ थाहा पाउने मान्छेले भन्नु पर्यो नि, होइन र?
हो हो।
र हिजो उहाँ एउटा मिडियाको मान्छे हुनुहुन्थ्यो, आज उहाँ जनताले निर्वाचित गरेर आएको सांसद हुनुहुन्छ र गृहमन्त्री भएर देशको महत्त्वपूर्ण एउटा सेक्युरिटी हेर्ने, शान्ति अमन चैन कायम गर्ने मन्त्रालय जिम्मा लिएर बस्नु भएको छ,
देशको शान्ति सुरक्षाको मुख्य जिम्मा नै उहाँले लिनुभएको छ।
जिम्मा उहाँको छ। यही सहकारी पीडितहरूको भोलि
न्याय दिनुपर्ने दायित्व पनि उहाँकै हो।
त्यही छ, लाख लाखको जुलुस हुने दिन आउन सक्छ, लाख लाखको, थोरै होइन। सबै ठाउँका पीडितहरू जम्मा हुन थाल्यो भने त्यसले स्थिति के हुन्छ?
अलि अगाडि त्यो मिटर ब्याजीको भन्दा दसौँ गुणा सयौँ गुणा बढी।
हो, यो त धेरै धेरै ठुलो हुन्छ, धेरै ठुलो हुन्छ। र ती जनताको अगाडि गृहमन्त्रीले के भन्ने त? यी सबै यो जुलुस गर्न आउनेहरू सबै चोरहरू हुन् भन्ने, सबै बेइमानहरू हुन् भन्ने, सब हामीलाई आरोप लगाएर मात्रै आएका हुन् भन्ने। त्यस भएको हुनाले उहाँले यो सानै स्केल छ अहिले, धेरै ठुलो स्केल छैन यो आवाज। जब यो आवाजलाई उहाँले कुल्चँदै जानु हो भने यो धेरै ठुलो स्केलको आवाज बन्न सक्छ, त्यसले उहाँलाई अप्ठ्यारोमा पार्न सक्छ। अप्ठ्यारो यस्तो कि अप्ठ्यारो त अहिले पनि अप्ठ्यारै अनुभव गरिरहनु भयो होला, उत्र्नै नसक्ने अप्ठ्यारोमा पुग्न सक्नुहुन्छ। त्यसो हुनाले बेलैमा सोद्धा राम्रो हुन्छ।
गृहमन्त्री रवि लामिछानेले जीबी राई जुन जसको अध्यक्षतामा ग्यालेक्सी टेलिभिजन थियो, उहाँले काम गर्नुभएको थियो सँगै बसेर, उहाँले निकै ठुलो रकम 4-5वटा भन्दा पनि अझ बढी छन् क्यारे, तिनीहरूबाट निकै ठुलो रकम अपचलन गरेको भन्ने आरोप छ र उनी अहिले विदेशमा भागेको अवस्था छ। भगाउने सन्दर्भमा चाहिँ पूर्व सरकारले भगायो भन्ने उहाँले प्रश्न हिजो अस्ति भनिदिनु भयो मिडियामा। पूर्व सरकार भन्ने बित्तिकै अहिलेको सरकारको प्रधानमन्त्री, त्यति बेलाको गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई उहाँले आरोपित गरेको यो कति गम्भीर कुरा हो कि एउटा अपराधीलाई देशको जनताको निकै ठुलो रकम खाएर भागेको अपराधीलाई भगाउने काम देशको प्रधानमन्त्री अथवा सरकारका गृहमन्त्रीले गरेको भन्ने कुरा जुन आरोप अहिले फेरि त्यो अहिलेको गृहमन्त्रीले लगाएको आरोप कति गम्भीर हो भन्ने लाग्छ तपाईँलाई?
एउटा गृहमन्त्रीले अर्को गृहमन्त्रीलाई, बहालवाला गृहमन्त्रीले भूतपूर्व गृहमन्त्रीलाई लगाएको आरोप हो। र सरकार भनिसकेपछि त यसको प्रमुख त प्रधानमन्त्री नै हुन्छन्, प्रधानमन्त्रीले नै जिम्मा लिनुपर्ने कुरा छ। म यो सबै कुरा मलाई के लाग्छ भने यदि संसद चलेको स्थिति हुन्थ्यो भने, होइन, चलेको स्थिति हुन्थ्यो भने प्रधानमन्त्रीले त्यहीँ रोस्टममा उभिएर यो रवि लामिछानेजीको यो भनाइप्रति तपाईँको चाहिँ भनाइ के हो? त्यो सरकार तपाईँ हो कि होइन? जीबी राईलाई भगाउने सरकार तपाईँ हो कि होइन? तपाईँको हिजोको गृहमन्त्री
हो भने त छानबिनको दायरामा त प्रधानमन्त्री आउनु पर्यो, होइन?
हो, तपाईँ पहिलो त उहाँ भगाउने मान्छे रहेछ, होइन? हो, त्यस हुनाले यो कुरा तपाईँ के उत्तर दिनुहोस् भनेर भन्नुपर्ने स्थिति आउँछ। त्यो कुराले स्वयं
होइन, त्यो संलग्नता रहेछ भने त कारवाहीको दायरामा आउनु परेन प्रधानमन्त्री अथवा गृहमन्त्री।
पर्यो के उत्तर दिनुहुन्छ प्रधानमन्त्रीले?
र यो हुन सक्ने सम्भाव्यता कति छ? जस्तो कि यस्ता खालको सम्झौताहरू सरकार बचाउनको निम्ति, टिकाउनको निम्ति कतिपय आपराधिक तत्त्वहरूबाट पैसा ल्याउने, पार्टी चलाउने क्रियाकलाप त भएको प्रश्न देखिएकै छ, बुझिएकै छ।
रवि रवि
पहुँचवाला मान्छे भनेकै पैसा यस्तै दुरुपयोग गर्ने मान्छेहरू देखिएको छ। यसरी चाहिँ भगाउने क्रियामा उहाँहरूको संलग्नता हुन सक्ने सम्भाव्यताको बारेमा संसदमा प्रश्न उठ्थ्यो होला, तर प्रश्न त जहाँ भए पनि उठाउनु त पर्ने कुरा त होला नि त।
होइन, यो हो प्रश्न। अब अहिले तपाईँले मसँग प्रश्न गर्नुभयो, अहिले मैले पनि संसदमै उठाए सरको प्रश्न मैले गरेको छु र यो सम्माननीय प्रधानमन्त्रीले यो सुन्नु भएकै होला, यो पनि सुन्नु होला।
हो हो।
योभन्दा नि ठुलो कुरा त रविजीले अस्ति तक मिडियामा भनेकै कुरा सुन्नु होला। सुनेपछि त उहाँहरूको बिचको त कुनै छलफल त हुनु पर्यो र उहाँले बाहिर लोकलाई थाहा दिने गरी रविसँग चाहिँ उहाँहरूको डायलग कस्तो भयो त भन्ने कुरा जानकारी पनि गराउनु पर्यो, होइन?
तर भरतपुरमा गएर उहाँले फेरि त्यो वाहियात र बेतुकको भन्नुभयो फेरि त्यसलाई, त्यो आरोपलाई
अब उहाँले वाहियात बेतुक भनेपछि त फेरि गृहमन्त्रीले भन्नु पर्यो नि त, मैले झुटो बोलेको छु, मैले प्रधानमन्त्रीलाई लगाएको आरोप रहेछ, यो गलत रहेछ भनेर भन्नु पर्यो।
जसले जे भने पनि हुने, त्यसको दायित्व चाहिँ केही पनि नहुने अथवा
यो छाडा हो। मैले संसदमा एउटा इस्यु उठाएको थिएँ। एकजना अहिलेको शिक्षा मन्त्रीले आफू खुसी प्रशिक्षार्थी कर्मचारी भनेर भर्ना गर्ने एउटा ल्याउनु भयो। त्यो कतिसम्म हानिकारक कुरा छ। त्यहाँ भएको कर्मचारीले काम पाएको छैन, उहाँले प्रशिक्षार्थी भनेर उहाँलाई उहाँको अनुकूलको मान्छेहरू चाहियो त्यहाँ काम गर्नलाई, नेपालको निजामती प्रशासनको मान्छे होइन। त्यसपछि मैले यो तपाईँको आइल्यान्ड हो हरेक मन्त्रालय भनेको, मैले प्रधानमन्त्रीलाई सम्बोधन गरेको थिएँ, तपाईँ आइल्यान्ड हो यो, तपाईँले छाडा छोड्या हो यो, तपाईँले यस्तो गर्न पाउनुहुन्छ भनेपछि हतार हतारमा भरे बेलुकै त्यो कार्यविधि क्यान्सल गरेर अर्को चाहिँ कार्यविधि, मैले त यस्तो ल्यायो नि, यो कार्यविधि होइन नि भनेर यसो झुटमुट कोसिस भएको थियो। त्यस हुनाले यो अत्यन्त संवेदनशील कुरा छ र यो मन्त्रीहरूले, जो कोही मन्त्रीले होस् न, जस्तो मैले अहिले यति बोलेँ, सरकारमा बसेको पार्टीको हिसाबले मैले बोलेँ, प्रधानमन्त्रीलाई मैले कुनै आरोप लगाएँ भने मैले पुष्टि गर्नु पर्यो नि, हो, मैले पुष्टि गर्नु पर्यो। तपाईँहरू यो सबै टेलिभिजन साक्षी छ। मैले त सम्माननीय प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलामा नै क्वेसन गरेको छु, आलोचना गरेको छु र तपाईँलाई भोट चाहिँ दिन्छौँ, तर तपाईँले यति यति गल्ती गर्नुभयो।
ठिक हो। तर यो सबै प्रकरणमा फेरि रवि लामिछानेलाई बढी लखट्नुको कारण, अवरोध गर्नुको कारण चाहिँ हाम्रो सन्दर्भमा कहीँ न कहीँ हामीले बदमासी गरेका छौँ, त्यो छानबिन गर्देला भनेर डराएर भन्ने उहाँहरूको दाबीलाई चाहिँ के भन्ने? खुट्टा तान्ने काम किन गरेको भने हामीलाई लगेर छानबिनको दायरामा हालिदेला, कस्टडीमा हालिदेला भनेर।
होइन त्यो सबै कुरा रविजीले त मौका पाइरहनु भएको छ नि, के हेरेर भन्नुहुन्छ त? त्यस्तो जसले आरोप लगाएको छ, जो डराइरहेछन् भन्ने लागेको छ भने रविजीले भट्टाभट कारबाहीमा हालेपछि त ए रविले कारबाही गर्दै रहेछ, त्यस कारणले यिनीहरू डराएर रहेछन्, जायजै काम गरेर रहेछ त भन्न सकिने हुन्छ नि त। किन चुप लाएर बस्या त? ल, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले अहिले आरोप लगायो, यो छानबिन समिति चाहिन्छ भनेर आरोप लगायो र उनीहरू डराएर छन् रे, उनीहरूको मान्छेले केही गल्ती गरेका छन् त्यस कारण डराएर छन् रे। यदि डराएको छन् भन्ने लाग्यो भए त्यस्तो रविजी छ, त्यस्तो प्रुफ छन् भने के हेरेर बस्या त? गरे भइगयो नि त, होइन?
त्यही त,
गरे भइगयो। अहिले त कसैले छेका छैन नि त। सम्मान्य प्रधानमन्त्रीले पनि छेक्नु भएको छ जस्तो लाग्दैन मलाई।
ठिक छ। मैले अलि संक्षेपमा जवाफ चाहिराखेको छु पाण्डेजी। भर्खर मात्रै जसपा नेपाल फुटेको छ, उपेन्द्र यादवजी धरापमा पर्नुभयो, झन्डै झन्डै तपाईँहरू पनि परेको भन्ने आज हिजो मात्रै माधव नेपालको भनाइबाट पनि देखिन्छ कि 6 जना सांसद लिएर फुटाउन लाग्यो अरे भन्ने तपाईँहरू नै खोज्दै गर्दाखेरि त फेला पारिएन, तर हामीलाई पनि झन्डै झन्डै त्यस्तो गरेको घोक्र्याएर निकालियो सहयात्री दलको एउटा नेतालाई, साथीलाई गलतीमा पारियो भनेर भन्दै हुनुहुन्थ्यो। यसरी यो अवस्थाबाट उपेन्द्र यादवजी त धरापमा पर्नुभयो, तपाईँहरू पर्न लागेको र पर्न सक्ने सम्भाव्यताको बारेमा मैले सुरुमा पनि भने के छ सम्भाव्यता
अब पहिला त म तपाईँलाई के भन्न चाहन्छु भने उपेन्द्रजीले नै हो ओलीजी सहितको गठबन्धन सिर्जना गरे अहिले, हो, अरू होइन, उपेन्द्रजी नै हो।
है?
3 महिना लगाएर उनले ओलीजी कहाँ गएर छलफल गरेर भेटेर ल यो अहिलेको काङ्ग्रेस सहितको गठबन्धन हटाउँ, तपाईँ हामी मिलाउँ भने हो है।
भस्मासुरलाई आशीर्वाद दिनुभयो जस्तो भयो
अब गएर अब तिनै उपेन्द्रलाई को पार्टी चाहिँ सबभन्दा पहिलोचोटि ध्वस्त पार्ने काम भयो। अब यो राजनीतिक नैतिकता भन्ने हुन्छ कि हुँदैन भन्ने होइन, राजनीतिमा नैतिकता इमान्दारिता भन्ने हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नेपाली जनता, संसारभरिकै जनताले पनि सोच्न पर्ने बेला चाहिँ आएको छ। अब दोस्रो कुरा,
तपाईँहरूको पार्टीको।
हाम्रो पार्टीमाथि हमला इच्छा छ नि त, हाम्रो पार्टीलाई ध्वस्त बनाउने इच्छा त होलान्। र म तपाईँलाई के भन्न चाहन्छु भने स्वयं प्रधानमन्त्रीले, स्वयं पूर्व प्रधानमन्त्री ओलीजीले यस्ता कुराहरू गर्दै भ्रम सिर्जना गर्दै हाम्रो पार्टीलाई फुटाउने प्रयत्न गर्नुभयो भने योभन्दा अरू नैतिक अनैतिक काम के हुन्छ? हाम्रो पार्टी त अहिले भर्खर सरकारमै छ त, सरकारमै छ, उहाँहरूलाई हेड काउन्ट गर्न सहयोगै गरेको छ। पर्सि बजेटमा भोटिङमा हुँदाखेरि, नीति तथा कार्यक्रममा भोटिङ हुँदा हाम्रो पार्टीले भोटै हालेर सहयोग गर्नुपर्ने परिस्थिति छ। अनि यो पार्टीलाई फुटाएर के फाइदा हुन्छ?
तपाईँहरूले उपेन्द्रजी, माधव नेपालजीहरूले अहिलेको गठबन्धनबाट अर्कै गठबन्धन बनाउनलाई भित्रभित्रै षड्यन्त्र गर्नुभयो भन्ने उहाँहरूको आरोप छ नि।
अनि त्यस्तो आरोप त अहिले मैले पनि भनिदिन सक्छु, काङ्ग्रेससँग मिलेर हामी सबै साना पार्टीलाई बाहिर फ्याँक्नलाई ओली लागेछन् भन्ने पनि सुनेको छु।
रातारात छलफल चलिराखेको त हामीलाई पनि थाहा छ, छलफल एउटा निष्कर्षमा नपुगेको मात्रै हो, तर छलफल चलिरहेछ।
हो, सुनिरहेको छु। ओलीजीले देउबासँग बिन्ती पत्र हाले हाले उनको बिन्ती पत्र उनको निवेदनको स्वीकृत नभए भन्ने सुने हो, होइन?
त्यो भएर यो अहिले पछिल्लो बनेको ठिक हो।
यो अड्किरहेको। त्यसो भएको हुनाले आरोपै लाउनु त जे जे आरोप लगाइने हुन्छ, तर यो अस्ति प्रधानमन्त्री
तपाईँहरूलाई पार्टीलाई जोगाउनलाई साँच्चीकै गाह्रो भइसक्यो। तपाईँका अब पार्टीकै अध्यक्षले भनेअनुसार पनि लोभी पापीहरू धेरै बढे, चलखेल गरेको अनुभव गरेर उहाँले भन्नुभएको होला सायद। तपाईँहरूलाई एक त तपाईँहरूको पार्टीलाई विलय गर्ने र एउटा अभियानमा, एउटा योजनामा पक्कै पनि केपी ओलीजी हुनुहुन्छ, माधव नेपालजी र माधव नेपालजीले गरेको अभियान उहाँलाई मन परेको छैन, उहाँले त्यो दागा धरेपछि भित्तामै पुर्याउनुहुन्छ भन्ने पनि दुनियाँलाई थाहा छ। तपाईँहरूलाई साँच्चीकै टिक्न बाँच्न चाहिँ गाह्रो छ, अवस्था त्यही हो।
त्यो हामीले बुझेका छौँ। हिजो हामी विद्रोह गर्ने बेला पनि गाह्रै भएर नि विद्रोह गरे हो, त्यहाँ पनि बस्न नसक्ने भएरै विद्रोह गरे हो। ओलीजीका कदम बेठिक भएरै विद्रोह गरे हो। उनले संविधान गैर संवैधानिक काम गरे, संसद विघटन गरे। पार्टीभित्रको छलफल त पार्टीभित्रै गर्दा भइहाल्थ्यो नि। पार्टीको कुनै कमिटीमा उनले निर्णय गराएन, म संसद विघटन गर्छु यदि तपाईँले मलाई साथ दिनुहुन्न भने भन्न सक्थे। त्यो काम त गरेनन् उनले, संसद विघटन गरे, एकचोटि होइन दुईचोटि विघटन गरे।
जसकेलाबाट भयो।
र यो त संविधानकै हिसाबले पनि गैर संवैधानिक काम गरे र संविधान च्यात्ने
तपाईँहरूको यदि तपाईँहरूको पार्टीलाई बचाउन गाह्रो पर्ने परिस्थिति छ भने अब उपेन्द्रजीलाई गलत्याइयो, तपाईँहरूलाई पनि गलत्याउने सम्भावना छ या छैन? तपाईँ के भन्नुहुन्छ?
होइन। मलाई के लाग्छ भने त्यस्तो इच्छा होला, त्यस्तो इच्छा हुनसक्छ हाम्रो पार्टीलाई अब सरकारबाट बाहिर जाऊ भनेर भन्न सक्छन्।
अब
मधेसबाट त तपाईँलाई त मधेस प्रदेशबाट त त्यो गरिसकियो करिब
मधेस प्रदेशबाट त हामीलाई भन्दा नि मधेस प्रदेशबाट त उपेन्द्रजीको सरकारलाई
भयो। अब तपाईँहरूलाई त तपाईँहरूसँग कन्सल्टेसन भएको छैन भनेपछि तपाईँहरू पनि त
यस्तो हुन्छ। अब यो कहीँ को ठुलो कहीँ को ठुलो, अब त्यही मधेस प्रदेशमा हामी नभइकन सरकार बन्दैन, यी बागमतीमै हामी नभइकन सरकार बन्दैन।
तर तपाईँहरूसँग छलफलै नगरिकन एमाले र माओवादीले समर्थन फिर्ता लिए, तपाईँहरू अहिले एज it is हुनुहुन्छ।
हो, फिर्ता लिए र फुर्तीका साथ उनीहरू सरकार बनाउने हिँडेछ, उनीहरूले सरकार बनाउन सक्दैन।
अर्को सुदूरपश्चिममा सोडारीजीले मत पाउनु अवस्था छैन।
अब विश्वासको मत दिन्छौँ भनेर भनेका सुनिया छ होइन, आछ।
आज बेलुका त्यो कुरा आयो होइन।
अब त्यो हेरौँ न, 3 गते हो, भोलि एक दिन बाँकी छ, पछिबाट थाहा भइहाल्छ।
यो जे जे भइराखेको छ यो गतिविधिबाट तपाईँहरू सरकारमा टिकेकै देखेर हामीलाई अप्ठ्यारो लागिरहेको छ। तपाईँहरू लिसो टाँसिराख्नु भएको छ, उहाँहरूले निकालौँ जस्तो गरिराख्नु भएको छ, तपाईँहरू टाँसिएर बसिराख्नु भएको छ
त्यो दुई तिनवटा कारण छ। एउटा कारण के अरे कसले अर्गेल्याइँ गरिरहेछ भनेर आम नेपाली जनताले बुझ्नु पनि जरुरी छ होइन।
भन्ने कुरा बुझ्नु
अस्ति पहिलाको गठबन्धन चाहिँ काङ्ग्रेसको पुच्छर भयो, एकीकृत समाजवादी भनेर आरोप लगाउने गर्थे, यिनैले गर्थे।
अहिले ठिक हो,
अब अहिलेको गठबन्धन चाहिँ कसको पुच्छर भयो त? अहिलेको गठबन्धन चाहिँ वाम गठबन्धन हो, कम्युनिस्टहरूको गठबन्धन भन्ने खालको कुराहरू आउँथ्यो नि। अस्ति ओलीजीले त क्लियर गरे, यो कम्युनिस्ट गठबन्धन पनि होइन, कम्युनिस्ट एकता पनि सम्भव छैन, यो वाम गठबन्धन पनि होइन, यो सहकार्य मात्रै हो, यसैबाट पनि यो कम्युनिस्ट गठबन्धन हो भन्ने खालको कुरा हाम्रै पनि नेताहरूलाई, हाम्रै पनि साथीहरूलाई भ्रम थियो। त्यो भ्रम अब रहेन। त्यस भएको हुनाले आम नेपाली जनताले चाहिँ एकीकृत समाजवादीले कम्युनिस्ट पार्टीका नेताहरू भएको, धेरैजना भएको ठाउँमा चाहिँ सँगै बसेर काम गर्न चाहेन भन्ने अर्थ लाग्थ्यो। हामीले बस्यौँ। अब हामीलाई चाहिँ गलत्याएर हाम्रो पार्टीलाई बाहिर निकाले भने पनि देखिन्छ नि, अचाडु कोरेछ भन्ने कुरो नेपाली जनताले थाहा पाउँछ। हामी त हाम्रो छुट्टै पार्टी हो, उनीहरूको हेड अफिस हाम्रो ब्रान्च अफिस होइन, हाम्रो छुट्टै पार्टी हो, छुट्टै नीति छ, कार्यक्रम छ, सङ्गठन छ, काम गर्छौँ। आज कमजोर होला, भोलि बलियो होला, यो ढङ्गले जान्छौँ।
ठिक छ। अब यही पार्टी फुटकै रन्कोमा उपेन्द्र यादवजीले के भन्नुभयो भने अब मेरो पार्टी त फुटाइहाले सत्ताधारीहरूले, अब निश्चित उहाँले केही सङ्केत पनि गर्नुभएको छ, अब फुट्ने पालो माओवादीको भनेर भन्नुभएको छ। त्यो केही सङ्केत पाएर केही आधार पाएर उहाँले भन्नुभयो कि त्यसै रिस भन्नुभयो? तपाईँलाई के लाग्छ?
माओवादी त पार्टी जस्तै लाग्दैन मलाई। अब तपाईँसँग फ्रेङ्कली भनौँ, अब मैले प्रचण्डसँग पनि प्रधानमन्त्रीसँग पनि पटक पटक भने तपाईँहरूको पार्टी बनेन है, तपाईँ एक्लै एक्लै नेताहरूसँग भेटेर कुरा गर्नु, तपाईँहरूको पार्टी बनेन नि भने बनेन भन्छ। मैले धेरैवटा नेता हो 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 त्यो यसै पनि फुट्या जस्तो छ, त्यो के फुटाउनु पर्यो भने यसै
त्यस्तो नबनेको पार्टी पनि फुट्न सक्ने सम्भाव्यता छ या छैन? उपेन्द्रजीले भनेको कुरामा सत्यता छ या छैन?
त्यो उपेन्द्रजीले भनेको केही न केही भएर केही शङ्का पाएरै भन्नुभयो होला, मलाई त्यस्तो लाग्छ।
रन्कोमा भन्नुभयो, सङ्केत आधार के छ? अब माधव नेपालजी अब अघिल्लो गठबन्धनमा एक वर्ष प्रधानमन्त्री बन्ने भने सहमतिमै थियो, अहिले पछिल्लोमा त्यो ढुस भयो, बनाइयो।
हो,
अब अलि पछि चाहिँ तपाईँहरू यताउता मिलाएर फेरि बन्न तयार हुँदै हुनुहुन्छ कि भने जस्तो, किनभने माधव नेपालकै भनाइअनुसार नै हामी प्रधानमन्त्री हुन्छ भनेर कतिपयलाई डाहा लाग्यो होला भनेर उहाँले भन्दै गरेकोबाट पनि तपाईँहरू कहीँ न कहीँ आश थियो, त्यहाँ त्यसमा तयारी थियो, केही न केही गर्दै हुनुहुन्छ भन्ने बुझ्न सकिन्थ्यो। अब पनि तपाईँहरूमा त्यो आश र त्यो एक खालको त्यो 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 छ कतै, त्यो चाहिँ ढुकढुकी छ
अघिल्लोचोटि प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर, माधव नेपाल उहाँहरू भएको जो गठबन्धन थियो, त्यो गठबन्धनमा बकाइदा साथले 2 वर्ष प्रचण्डले पाउने, डेढ डेढ वर्ष, 1 वर्ष 6 महिना माधव नेपाल र शेरबहादुरजीले हुने, अन्तिमचोटि शेरबहादुरजी हुने चुनावी सरकारको प्रमुख भन्ने लिखित सहमति थियो।
लिखित रूपमै 2 वर्ष
लिखित सहमति मैसँग छ, मैले राखेको छु। अब गएर यो अहिले भएको चाहिँ सहमति, अब नेताहरू त्यति बेला म नेपाल बाहिर थिएँ, के के सहमति गर्नुभयो थाहा छैन।
बाहिरै आएको छ नि त, लिखित रूपमै आएको छ।
उहाँहरूले भन्दा चाहिँ लिखित छैन, मौखिक हो। हिजो जे सहमति शेरबहादुरसँग भएको थियो त्यस्तै सहमति मान्नुहोस्, प्रधानमन्त्री तपाईँ पनि बन्नुहुन्छ भन्ने खालको कुरो चाहिँ ओली र प्रचण्डले सँगै आश्वासन दिएका थिए उहाँको घरमै गएर भन्ने सुने हो मैले। अब
तर यो लिखित सहमति पनि के अर्थ रहेछ र, होइन? के अर्थ छैन।
लिखितको त अर्थ भएन भने यो मौखिकको त अझ ओलीजीसँग यसो बेला बखतमा कुर्दा तमसुक गर्ने हो र भन्ने शब्द आउने गर्छ उहाँको। त्यसो हुनाले मलाई यो पत्यार लाग्दैन।
ठिक छ।
उहाँहरूबाट त्यो माधव नेपाललाई त्यो खालको विश्वास हुन्छ भन्ने लाग्दैन।
अहिले गिरिबन्धु टी स्टेटको 344 बिघा जग्गा सट्टापट्टा गर्ने सन्दर्भमा ओली सरकारको निर्णय सर्वोच्च अदालतले अनुचित भनेर त्यसलाई बदर गरिदिएको अवस्था छ। यसलाई चाहिँ अब विभिन्न कोणबाट टिप्पणी भइरहेछ। राम्रो गर्यो, यो नीतिगत भ्रष्टाचारको एउटा नेपालको इतिहासमा सबैभन्दा ठुलो एउटा काण्ड थियो भनेर कतिपयले भन्छन् र त्यसका सन्दर्भमा कहीँ न कहीँ छानबिनको दायरामा पर्नुपर्छ भन्ने कतिपयको आवाज अहिले उठ्न थालेको छ। प्रमुख प्रतिपक्षले त आज मात्रै अब नयाँ एजेन्डाको रूपमा यो पनि हामी संसदमा उठाउँछौँ र नयाँ एजेन्डा थपियो भनेर भनेको अवस्था छ। तपाईँहरू के भन्नुहुन्छ यसमा?
होइन, त्यो यो पार्टी यो विद्रोह नहुँदैदेखि हामीले त उठाउँदै आएको थियौँ। मैले त विभिन्न मोर्चा, विभिन्न फोरमहरूमा, मञ्चमा पनि मैले भनेको छु, गिरिबन्धु टी स्टेट, गोकर्ण सफारीको जमिन जो बिना टेन्डर म्याद 6 वर्ष बाँकी हुँदैमा 25 वर्ष म्याद दिने काम जस्ता ओम्नी प्रकरण, यस्ता थुप्रै प्रकरणमा ओलीजीको नेतृत्वमा सरकार चलिरहँदा भ्रष्टाचारका ठुल्ठुला काण्डहरू भए र यस्ता काण्डहरूको नेतृत्व कम्युनिस्ट पार्टीकै नेताको पालामा भयो। हामी त अक्सर भन्ने गर्थ्यौँ यो कङ्ग्रेसहरूले गर्छ, हिजोको पञ्चहरूले गरे, यस्तै यस्तो भन्ने गर्थ्यौँ। तर कम्युनिस्ट पार्टीकै एकजना चर्चित नेता प्रधानमन्त्री भएको बेलामा यस्तो घटना घट्यो, यो राम्रो होइन। र यो जे गिरिबन्धु टी स्टेट जे निर्णय जे मकसदका साथ गरिएको थियो त्यो एउटा राष्ट्रप्रतिको एउटा अपराधपूर्ण काम नै हो भन्ने लाग्छ र यो अदालतले गरेको निर्णय राम्रो हो।
अब नीतिगत निर्णय गर्यो भनेर बाबुराम भट्टराई, माधव नेपाललाई ललिता निवास प्रकरणमा सधैँ तानिएको तानिए गरिन्छ, होइन? विवादमा निरन्तर आएको देखिन्छ। अब यो यसमा पनि मूलत यसको चाहिँ राजनीतिक नेतृत्व त खालि कानुनी उत्तरदायित्व मात्रै भन्दा पनि नैतिक र जनताका बिचमा विश्वासको हिसाबले पनि विश्वास कायम गर्ने, विश्वास आर्जन गर्ने एउटा नेतृत्वको रूपमा लिइन्छ भनेपछि त यो मुद्दा जे उठ्न थालेको छ त्यसमा जायजै देख्नुहुन्छ तपाईँ?
म तपाईँलाई के भन्छु भने त्यो ललिता निवास काण्ड होस्, गिरिबन्धु टी स्टेट काण्ड होस्, जुनसुकै घटना होस्, त्यसको घटनाको पक्ष कस्तो छ, त्यो काम गर्नको लागि भनेर पैसा कलेक्सन गरेर घुसपेस गर्ने काम भए कि भएनन् हो, र त्यो काममा यी यस्ता महत्त्वपूर्ण व्यक्तिहरूको गोजीसम्म त्यो पैसा पुग्यो कि पुगेन भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण हुन्छ। र ती कुराको आधारमा यो भ्रष्टाचार हो, यो नीतिगत निर्णय मात्रै हो, भ्रष्टाचार हो भन्ने कुरा छानबिन गर्नुपर्छ।
ठिक छ। अहिले तपाईँलाई के लाग्छ कि अब यो यही परिस्थितिमा जे जे भइरहेछ, पार्टी फुटाउने नफुटाउने, तान्ने घुच्याउने जे जे भइराखेको छ, यो क्रममा अहिलेको प्रचण्ड सरकार, अहिले जस्तै अब गृहमन्त्रीको पनि यत्रो चर्चा आइराखेको छ, संसद अवरुद्ध छ, यो पृष्ठभूमिमा प्रचण्ड सरकार धरापमा पर्न सक्ने सम्भाव्यता तपाईँ देख्नुहुन्छ या देख्नुहुन्न? सिधा सिधा उत्तर।
अहिलेको यो सबै गतिविधिले असफल सरकार हो। यो असफल सरकार भएपछि त स्वतः धरापमा परिहाल्दैन, पर्दैन र असफल सरकार हो। किनभने यो अर्काको पार्टी फोरेर सरकार टिकाउनु पर्ने भए असफल भएन।
त्यो पनि सत्तारूढ दलकै होइन?
आफैलाई साथ दिने र गठबन्धन बनाइदिने साथ दिने पार्टीलाई शुद्ध फोरेर सत्ता टिकाउनु पर्ने भयो भनेपछि त अनि त्यो कुन चाहिँ राम्रो ग्राउन्डमा उभिएको हो त?
अशोक राईजीहरूले के भन्नुभयो भने यो अर्को गठबन्धन बनाउन लागेको भएर हामीले यो पार्टी फुटाउन बाध्य भयौँ भन्ने खालको उहाँहरूको दाबी जे छ, यो पृष्ठभूमिमा चाहिँ यो केही दलहरू फुटाएर आफूमा गाभेर विलय गरेर पहिलो दल बनेर केपी ओली प्रधानमन्त्री बन्न खोज्दै हुनुहुन्छ ठुलो दलको नाताले भन्ने कतिपयको आशंका छ, तपाईँलाई लाग्छ?
त्यो धेरै धेरै बाहिर पनि आछ र मलाई के लाग्छ भने त्यो बाटोमा जान कोसिस गरे हो जस्तो पनि लाग्छ।
र त्यो जसपा फोरेर 7 जना त्यहाँ लगियो, अब अर्कोलाई फोरेर त्यसै गरी लान सकियो भने संसदको सबभन्दा ठुलो पार्टी अनि प्रधानमन्त्रीलाई प्रचण्डजीलाई राजीनामा गर, अब तिमी नबस भनेर घोक्राइदियो। अनि त्यसपछि उनले छोडिसकेपछि संसदको सबभन्दा ठुलो दलको हातमा शासन गर्ने ठाउँमा पुग्छ भन्ने ढङ्गले कोसिस गरे पनि हुनसक्छ। मलाई लाग्छ यो कोसिस त्यति सहजै सफल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यो परिस्थितिमा तपाईँले भन्नुभयो सहजै सफल नहोला, तर तयारी र योबाट यो उद्देश्यबाट केन्द्रित छ भन्ने कुरामा
त्यो शङ्का गर्न सकिन्छ, शङ्का गर्न सकिन्छ।
एमाले र यही परिस्थितिमा फेरि एमाले र काङ्ग्रेसको सरकार बन्न सक्ने सम्भाव्यता छ कि छैन
अब यस्तो खालको एकदम फ्रेजाइल भन्छ नि, यो तरल अवस्थामा जे पनि सम्भावना छ, जे पनि सम्भावना छ।
है?
त्यो काङ्ग्रेस र एमालेको पनि सम्भावना छ। अब कङ्ग्रेसले पनि हेर्दै गयो, अब पावर सेयरिङमा चाहिँ नि बराबरी पावर सेयरिङ गरेर जान सकिने स्थिति बन्यो भने उनले प्रचण्डलाई किन बोक्नु, अरू साना दलहरूलाई किन बोक्नु, दुईटा मिलौँ शासन गरौँ। छेउछाउमा झन्डै 2/3 मेजोरिटीमा पुग्न पनि बेर मान्दैन। संसद संविधान शुद्ध संशोधन गर्न सकिने ठाउँमा पनि पुर्याउन सकिन्छ भन्ने खालको स्थिति पनि बन्न सक्छ।
अब अन्त्यमा चाहिँ अब यो संसदको गतिरोध र सबैभन्दा ठुलो कुरा त जनतामा नेता र अहिलेको दलहरूको साख अत्यन्तै गिर्दै गएको, निरन्तर गिर्दै गएको जे परिप्रेक्ष्य छ त्यसले चाहिँ व्यवस्था पनि बदनाम भइराखेको छ, दलहरू त बदनाम भएकै छन्, नेतृत्वप्रति विश्वास घटेर गएको अवस्था छ, नैतिकता नै पोलेर अनि सत्ताको रापतापका निम्ति अनि त्यसपछि सबै आकर्षित भएको जे पृष्ठभूमिमा छ त्यसमा चाहिँ अब कसरी त्यो रिगेन गर्ने, त्यसलाई चाहिँ आशा जगाउने अथवा ठिक ट्र्याकमा राजनीति र देश लैजाने भन्ने सम्भाव्यता देख्नुहुन्छ?
अब यस्तो छ, लामो निरङ्कुश शासनका विरुद्ध लडेर होइन, आफ्नो पनि ज्यान अर्पेर, ज्यान होमेर चुनाव लडेर चाहिँ शासन सत्तामा आएका पार्टीहरू छन्, केही महत्त्वपूर्ण पार्टीहरू छन्। नेपाली काङ्ग्रेसै भयो, नेकपा एमाले नै भयो, हामी त्यही एमालेको एउटा पार्ट हौँ, त्यहाँबाट छुटेर हामी विद्रोह गरेर आएका हौँ, हामीहरू त्यो ढङ्गले आएका हौँ। अब हाम्रो पर्फर्मेन्स बेठिक देखिएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीहरू जस्ता केही पार्टीहरूले एउटा अहिले स्थान पाछन्, त तिनीहरू पनि आउँदा आउँदै यहाँ पहिलो गाँसमै झिँगा भने जस्तै त्यो भइसक्यो, स्थिति यस्तो भइसक्यो। अब अहिले चाहिँ चारैतिर निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्छ। एउटै पार्टीको चुनावबाट सरकारमा आउन सक्ने स्थिति बनेन, 5 वर्ष एउटै पार्टीको सरकार टिक्दैन हो, एउटा पद्धतिले अस्थिरता ल्यायो।
अस्थिरता यो पद्धतिले ल्यायो भन्ने,
अर्को कुरा यो समानुपातिक सिस्टम पनि धेरै कुरा यसले आर्थिक भार पनि थोपर्यो।
दुरुपयोग भयो भन्ने छ,
वही एउटा हास्य व्यङ्ग कलाकार साथीले भन्थ्यो, पार्टीलाई के अरे सहयोग गरेको समानुपातिकमा परेको हो भनेर।
समानुपातिकमा परेको।
त्यो कुराले त्यो समानुपातिकमा पर्ने साथीहरू पनि कत्रा कत्रा आन्दोलनमा दुःख गरेर आएका साथीहरू होलान्, उनीहरू पनि अपमानित भएका छन्। त्यसो हुनाले यो समानुपातिक सिस्टमलाई पनि केही बदल्न जरुरी छ। यस्तो पनि सल्लाह छ, अहिले भएको प्रतिनिधि सभाको सबै समानुपातिकलाई राष्ट्रिय सभामा पठाइदिने, राष्ट्रिय अहिले सङ्ख्या अलि घटाउने, त्यहाँ सबै
यो सुधारको एउटा ढाँचामा सबै सहमत हुनुपर्ने बाध्यात्मक अवस्था छ, त्यो भयो भने मात्रै अगाडि बढ्न सक्छ भन्ने,
हो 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 त्यो ठाउँमा छ। हो, त्यसो भयो भने र आर्थिक क्षेत्रमा करप्सन कम गर्ने, त्यो करप्सन कम गर्नको लागि त एउटा अर्को उपाय पनि छ। देशको प्रधानमन्त्री निर्वाचित व्यक्ति नै हुने, अनि उनले विज्ञहरूलाई मन्त्री बनाउने, सांसदहरूलाई मन्त्री नबनाउने, यस्तो खालको विधिबाट पनि जान सकिन्छ, गर्न सकिन्छ।
कुनै ढाँचामा जान सकिन्छ भन्ने हो। तपाईँले समय दिनुभयो राजेन्द्र पाण्डेजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई तपाईँले अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष, पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री बागमती प्रदेश। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।